हजुर।
100 रुपियाँको भात पनि छैन, जम्मा 10 रुपियाँ छ।
अनि तपाईँको श्रीमती रे त अनि?
हो भनेपछि सही हो। उता उता
मलाई 100 रुपियाँको भात खानुलाई अहिले म छैन, उपाय छ मेरो।
अनि तपाईँ उहाँको श्रीमान हुनुहुन्छ अनि?
हो भने उसको मेरो पोइ हो यो।
तपाईँहरू घर उहाँको घरसँगै हो रे?
के फागुने ताउलोमा
ल आयो पैसा आयो।
हामीलाई पनि खोइ त, उसलाई चाहिँ हामीलाई खोइ त, उसलाई चाहिँ पैसा आयो, हामीलाई खोइ त।
त्यही त।
दाइ मलाई 50 रुपियाँ हाल्दैन, 50 रुपियाँ त मलाई सँगै भए पनि होइन, 50 रुपियाँ हालिदिनु।
अनि तपाईँको घरसँगै रे त? तपाईँ राजकुमार चेपाङ, अनि उहाँ चाहिँ के हो?
म मगर्नी होइन, सर्किने हो म।
यो सर्किने हो।
सर्किने?
हजुर,
कुइया सर्किने।
अनि कति भयो उहाँसँग बिहे गर्नुभयो?
मुनकोटको, यो बुङकोटको 4 वर्ष भयो यो मसँग हिँडेको।
4 वर्ष। त्योभन्दा अगाडि कोसँग हिँड्थ्यो?
अर्को न्याउरी छोरी छ यत्रो ठुली।
मेरो पैसा मेरो
तपाईँ पोइ अर्को नि छ?
छ।
यो कान्छो पोइ हो?
के गर्ने खेलमा यस्तो भयो के जान्न भन्दाखेरि
मैले अहिलेसम्म छोरीलाई नातिनीलाई ल्याउँछ, तर पनि मैले कहिले भोको राखेको छैन दाइ। त्यो पिसा खानु पर्ने मागेर पनि खुवाएको छु मैले।
आएर न अहिले त मुजी गरेको
हो, अहिले होटलमा भात अर्डर गरेर आइदिएछु।
गरेर राख
अनि म जहिले पनि भोलि त कमाएर दिनु त पर्यो, खाएको नत्र अरूले दिँदैन। अहिले पनि 80 रुपियाँ बिहानको तिर्न थियो, अहिले गएर तिर्छु म, मागेर 80 रुपियाँ पुऱ्याएँ लगेर तिर्छु। किनभने मैले झुटा बोल्दिनँ, म काल भैरवको अगाडि बसेर मन्दिरको अगाडि झुटा बोल्दिनँ। किन भन्दा मैले भने बुढी लगेर पाल जम्मु यस्तो नगर भन्दा पनि मसँग झगडा गरेर यहीँ झगडा भएको भन्दा पनि मैले हिर्काइदिएँ।
अनि
यसले चिया खायो भने यसो गर्छ दाइ, थु थु भनेर थुकेर हिँड्छ चियामा।
यसलाई उहाँलाई
त्यही भएर मैले हिर्काइदिएको।
अनि त्यो तपाईँलाई दिइसक्यो होला नि त उहाँ त।
दिइरहेछ
दिइरहेछ। तपाईँलाई बोनस दिया होला नि त उहाँ त तपाईँसँग।
त्यस्तो सम्मत भयो क्या म अहिले।
अब तपाईँसँग बस्ने होला नि,
मैसँग मरे पनि अब यो मैसँग हो, बाँचे पनि मैसँग हो।
उसँग नपठाउने।
अब यो जाँदैन जाँदैन, मैले पठाए पनि यो जाँदैन,
ए त्यस्तो माया बस्यो। तपाईँ चाहिँ के गर्ने
यो जाँदैन, मलाई सब थाहा।
दिदी?
है।
तपाईँ चाहिँ के गर्ने, जाने कि उहाँसँग बस्ने?
यहीसँग बस्ने हो म।
ए अनि पहिलाको छोराछोरी होला नि तपाईँको?
छोडिदिए केही छोराछोरी मरेका भए बालबच्चाले
त्यही भएर त अहिले यस्तो भयो।
छोराछोरी चाहिँ खोइ त?
उही न्याउरी आउँछ, अघि पैसा निकालेर 50-60 रुपियाँ पाउ कमाएको थियो, अनि रक्सी खान्छे अनि हिँड्छे।
गाउँतिर छन्, अहिले देखाइदिन्छु म। आउँछु ल कस्तो लैन लैन हात 1 रुपियाँ 20 रुपियाँ मैले दिएको, आज 20मा दिएको त्यसलाई
ए
अहिले 20 रुपियाँ आमासँग 20 रुपियाँ मागेर लिएर गएको।
20मा मैले
काम चाहिँ अनि फोहोरहरू उठाउने गर्नुहुन्छ तपाईँहरू?
गर्दिनँ दाइ, म चाहिँ सक्दैन, मेरो खुट्टाले सक्दैन।
फोहोर फोहोर म त पाएँ फोहोरै उठाउँछु, काम फोहोरै
के गर्ने त अनि? माग्ने, मागेर खाने?
मैले भोक लाग्यो भने माग्छु, अनि मैले 100-200 बनाउँछु, आफ्नो बुढीलाई लगेर खुवाउँछु, त्यति हो मेरो।
उठाउँछु म त पाएँ भने म त फोहोरै उठाएर पनि खान्छु।
मागेर त अनि मान्छेले दिन्छ त? यत्रो हट्टकट्ट काम गर्न सक्ने मान्छे त कहाँ माग्नु हुँदैन, दिँदैन भन्छ त।
मलाई दिन्छ म
नदे बच्चन मलाई नदे नदे
नदिने किन?
नदिने
नदे बच्चा बच्चा किन भनिरहेको
दाइ, हजुरलाई खुट्टा ढोक्छु म। एकचोटि झोला थापेपछि मेरो स्वास्नीलाई र मलाई म पाल्ने कुरै, किनभने बोल्ने त्यो स्टाइल हो,
ए तपाईँ
सबभन्दा बोल्ने को स्टाइल। हजुर तपाईँ रक्सी खाएर यताउता मात्दैन, टक्क जाने हजुर यस्तो भयो के गर्ने।
ए अनि तपाईँ रक्सी खानुहुन्छ कि हुन्न?
म काल भैरवमा चाहिँ मलाई गुरुले दिन्छ अलिकता, गुरुले त्यहाँ काल भैरव गुरु छ नि, गुरुले यति चाप पकाएर राखिदिन्छ, त्यही खान्छु बेलुका त्यही सुत्छु।
हजुर? ए तपाईँ जाँड रक्सी खानुहुन्न? उहाँले त खानुहुन्छ?
उहाँले उसले त खान्छ।
खाने हो रौसी खुवाउँछस्? रौसी खाए
रक्सी रक्सी मैले ल्याएको छैन,
ल्याएनस्? त्यो इयरफोन चाहिँ छोड,
उहाँले दिनुहुन्छ होला नि।
मागेछ भने 50 रुपियाँ हालिदिन्छु।
हजुर, मसँग त पैसा छैन नि,
मसँग छ भने दिन्छु,
तपाईँसँग छ भने तपाईँ छ त
होइन हजुरसँग छ भने 50 रुपियाँ मैले कमाएको छु, 100 रुपियाँ भात ल्याउँछु, 50 रुपियाँ दिन्छु हजुरलाई। खुट्टा ढोक
खुट्टा ढोगेर के गर्ने, पैसा आउँदैन।
म त ढाउँदैन तेरो खुट्टा सुट्टा।
तपाईँ त ठिक भइसक्यो, अब घर जानुहोस्।
जाउँला घर, हामी पनि आउँला भोलि घर। बाटो बस्यो पाएको छैन तेरो र मेरो।
तपाईँ रक्सी खाएर हिँडेपछि माग्दैन, मान्छेले दिँदैन है।
यहाँ सुन्नु न, तपाईँ रिटायर हुनु। ए कति बज्यो दाइ तिम्रो घडीमा, दाइ तिम्रो घडीमा 12 बजे आइपुग्छु माडीमा।
ए त्यस्तो
सम्झ्यो माया कलेजी खान्छ नि, कलेजी खान्छ नि, ओ होइन माया चाहिँ लान्छ नि।
उहाँलाई उहाँलाई
ए के अरे यो छ नि, सल्लाह पहिले सानो मलाई निन्द्रामा भिजायो तिम्रो रूपले, सल्लाह पहिले।
खतरा गर्दो रहेछ तपाईँ।
म फेरि मेरो स्वर
ओह्रालीमा झऱ्यो नि मृग बाँच्यो छैन माया खेला हो।
पछि म गीत गाइदिउँ।
ल ठिक छ, तपाईँहरू अब काठमाडौँ बसेर रमाइलो छ, मजा छ,
त काठमाडौँ बस्छ, हामी काठमाडौँ नि पर्छ।
ए काठमाडौँमा सुन्नु है, सुन्नु है, काठमाडौँमा नौताले घर
रमाइलो लाग्छ। गाउँ फर्किन मन लाग्दैन? तपाईँलाई कसैले गाउँ पुऱ्याइदियो भने नजाने? नजाने?
ल मलाई पुऱ्याइदिए जाने,
थियो, नौताले घर
फेरि फर्केर आउँछ होला।
आउँदैन।
थियो,
तपाईँ त यहाँ त अब घर बस्नु भनेको त पिँजडामा थुने जस्तो हुन्छ, काठमाडौँ यसो घुम्नु भनेको त तपाईँ त वनमा उडेको चरा जस्तो हुन्छ।
होइन, म जान्छु, म गाउँ पुऱ्याइदिए जान्छु भाइ, म जान्छु, कसम म जान्छु, गाउँ पुऱ्याइदिए म जान्छु। मेरो गाउँ म रक्सी खान्न।
गाउँ पुऱ्याइदियो भने तपाईँ रक्सी खाएर फेरि हुन्छ होला। गाउँ कहाँनिर तपाईँको?
अबुङको डाँडा पुऱ्याइदिए।
मुङकोट मुङकोट।
बुङ्गोट भयो तपाईँसँगै? तपाईँ घर उहाँको घर जाने?
मेरो गोर्खा हो, यसको नि मुङकोट।
म घर छैन, घर छैन, बाटा बिचली पारेर देखेन।
ए घर छैन, घर बारी नि,
काठमाडौँमा नौताले घर छ, सानो तिमीले बिरानो बनाछ।
बारीहरू छैन।
काठमाडौँमा नौताले घर छ, सानो तिमीले बिरानो बनाछ।
ल ठिक छ। काठमाडौँमा हजुरहरू कता कोठा छ कि पेटीमा सुत्नुहुन्छ?
सानो माया सुन्दर
छैन, म पेटमै सुत्छु।
पेटीमा सुत्ने?
म किनभने म दुखी हो भाइ,
गाउनलाई छ माया
ए पेटीमै सुत्ने, पेटीमै।
म किनभने हजुर हजुर,
गाउनलाई
ए अनि त्यसो भए तपाईँ अनि गाउँतिर जानलाई घर जग्गाहरू छैन?
मेरो लागि केही छैन अहिले। पैसा मेरो मुग्लिन बजार घर हो, मुग्लिन बजार हो, कालीखोला।
छैन मेरो, छैन, कसम छैन, कसम छैन, छैन।
म चेपाङको छोरो, कालीखोला मैले पहिल्यै नै भनेको थिएँ होइन। तर
त्यस्तो छ
पहिल्यै भन्नुभएको
भने पनि म किनभने ढाँटेर म हिँड्दैन।
अरे घर भन्छ छैन मेरो
थियो।
मलाई जबतसम्म मेरो चोट भयो त्यसपछि काठमाडौँ आएँ।
कसम।
काठमाडौँ आएपछि के गरेँ मैले, दुनियाँ काम गरेर हिँडेँ, गाडी चलाएन कि दुनियाँ घर बनाएर हिँडेन कि सबै मैले गरेर हिँडेँ, ढुङ्गा बोकेन कि मैले आफै, तर मलाई लागि केही रहेनछ।
तैँले क्यामेरा मात्रै नखिच। हजुरले गाडी हामीले के गर, गाडी के गर?
आखिर जिन्दगी यस्तै रहेछ,
ए अब यतै पेटीतिरै सुत्दै यतै मजा छ, यतै मजा छ।
मरे मै मर्छु। छैन, म घर जाने नै हो। अब म अलिअलि पैसा कमाइ जान्छु।
कहिले जानुहुन्छ त? ए त्यसो गर्नु न, अब अलिअलि माग्नुहोस्, मागेर जम्मा हुँदा अब मैले अब तपाईँलाई घर पुऱ्याइदिन त हुन्थ्यो होइन, तर म पनि आर्थिकमा धेरै कमजोरी हो, यही हालतमा हिँडिरहेको छु। अलिअलि हजुरहरू जस्तो दुःख पाएको मान्छेहरूको भिडियो बनाउँदै अरू मानिसहरूलाई देखाउँदै मानिसहरू माझहरू कसैले दया धर्म गरेर हजुरहरू यहाँ हुनुहुन्छ यस्तो हुनुहुन्छ भनेर यो पीडाहरू देखेर
एउटा कुरा छ नि, म गीतमै भनिदिन्छु
खोइ तँलाई सुख पायो भने हाम्रो
उहाँहरूलाई आएर कसैले सहयोग गर्छ कि यो भिडियोहरू देखेर भनेर
हो,
नहेर्नु पाएँ तँलाई सुख पायो भने
चाहिँ यो भिडियोहरू
हजुरलाई राजकुमार चेपाङ तपाईँले
नहेर्नु
बनाउँदै हिँडेको मैले।
यति धर्म गर्नुहोस्, तपाईँले मलाई सहयोग गरिदियो भने भन्नु।
त्यसैले कसैले म यो भिडियोहरू पठाउँदाखेरि कसैले हेरेर हजुरहरू यहाँ बस्नु हुँदो रहेछ भनेर आएर कसैले सहयोग गर्यो भने त होइन राम्रो हो नि।
मलाई तपाईँले त राम्रो चिन्छ नि।
भइगयो।
त्यसैले त्यो सहयोग गर्नु मान्छे आयो भने राम्रो हुन्छ।
कलको पानी कलाइमा बन्द गर।
ल त आज ठिकै छ, आज चाहिँ छुट्यौँ होइन, कुनै दिन फेरि भेट।
हजुर, एउटा गीत लास्टमा।
गीत गाउने? ल राम्रो गाउनु।
ए कलको पानी कलाइमा बन्द गर, कलाइमा बन्द गर, जाली भए बैसैमा मन गर।
ल ठिक छ। मही खान लाग्नुभयो क्या तपाईँ? मही खाइदिनुहुन्छ उहाँलाई?
खाइदिनु खाइदिनु त मैले।
खाइदिनु न, खाइदिनु, खाइदिनु त।
ल है, राजकुमारलाई यो गरेन भने राजकुमारलाई जसरी राजकुमार चेपाङलाई जसरी गर्नुपर्छ।
ल हजुरले भन्नु त, म तपाईँ अब घर जान चाहन्छु, कसैले मलाई चाहिँ सहयोग गरेर घर पुर्याइदिनु, मेरो यस्तो यस्तो तपाईँको
मेरो
मेरो ए घर मैले
दुःख पीडाहरू बनाउँछ भन्नुहोस्
तपाईँलाई भन्छु,
देखेको छु दिदी, त्यहाँ त
त।
म तपाईँलाई जस्तो
घर मेरो घर
मलाई होइन, मैले त लान सकिन्न, यो भिडियो मार्फत देख्नुहुने सबैले चाहिँ कुनै सहयोग गर्न चाहनुहुन्छ भने हामी यो अवस्थामा छौँ होइन, कसैले सहयोग गरिदिनु, मलाई घरसम्म पुर्याउने यस्तो वातावरण मिलाइदिनुहोस्, म घर जान्छु, यसरी खान्छु, सहयोग गरिदिनु होला भनेर भन्नुहोस् त।
ल मैले भने जस्तो यहाँबाट हामी यहाँ यस्तो स्थितिमा छ हामी होइन, तर मलाई घर जानलाई मलाई पैसा पनि छैन, के पनि छैन, म मागेर खाइरहेको छु।
खोइ
तर भने पनि मलाई घर जाने सायद गर्नु सक्ने मानिसहरूले मलाई पुर्याइदियो हुन्छ।
कति लाग्छ तपाईँको यहाँबाट भाडा?
यहाँबाट 1000 2000 लाग्छ।
2000 जाने मात्रै। अनि घर गएर तपाईँ
म बरु पहरा खनेर खान्छु बरु।
पहरा, अनि तपाईँको गरी खाने ठाउँ चाहिँ छ?
त्यो अब के चेपाङहरूको त्यही त नि हजुर, हाम्रो खेतीबाली छैन,
छैन आज त्यो मोबाइल।
त्यही जाने हो, त्यही पहरा सरामा मकै सकै लाउने हो, त्यही खाने
तपाईँले फेरि यहाँबाट गाडी भाडा हालेर घर पुर्याइदिएला, फेरि भागेर यतै आउने होइन?
होइन। म उहीँ बस्ने।
ए तपाईँ यहाँबाट घर जाने खर्च नभएर यतै बसिरहनु भयो पेटीमा।
यतै हजुर।
अनि यहाँ सुत्दाखेरि, बाहिर सुत्दाखेरि त कुनै केटाहरू आएर डाङडुङ गर्ने लुट्ने गर्छ?
लुटेर पनि मसँग आँट छैन, म सिधै उठ्ने हो। मैले अस्ति बुढीसँग 300 पैसा थियो, मसँग 3, 4, 500 पैसा थियो, अनि लुट्न आएको थिएँ, म सिधै उठेँ। मर्छ भने किन डराउनु दाइ, म कसैलाई पनि दिएन,
उठी भन्नाले लुट्न दिएन, अनि मान्छेले कुट्छ त, कुट्दैन?
अनि लुट्न दिएन मैले। कुटेर तिनीहरू त्यसो जति बल छ त मसँग छ नि।
ए तपाईँ जुत्ने?
म त जुट्ने हो, मलाई केही डर छैन दाइ, मलाई डर छैन।
अनि 4-5 जना छ भने त मस्त कुट्छ त नि।
दसैँजना आए पनि मलाई मतलब हुँदैन।
ए अहिलेसम्म कसैले लुटेको छैन?
छैन।
अरूको त लुट्या छ, मलाई कुट्या भन्छ, के भन्छ, कस्तो भन्छ त?
सब भन्यो हामी बुढाबुढीको पैसा पार्टीमा सुते पनि दाइ भगवान् कसम काल भएन, कसैले छोइ उठ्ने हो, 50 जना आओस् सिङ्गल म मर्न छ छाती खोलेर जाने हो।
अनि उनीहरूसँग हतियार हुन्छ, हतियारले हान्छ त
हतियार भएर के यो हात छ हतियार,
ला ला
होइन होला?
भगवान् कसम
तपाईँ अनि अरूलाई पनि अन्याय परिरहेको बेलामा त्यसरी जुत्न जानुहुन्छ?
मैले गरेको। बिहान खालि बिचरा साइकल ल्याउनु नसकेर बसेर रहेछ, मैले ठेलेर माथि ल्याइदिएँ, मलाई पैसा चाहिँदैन भन्दा पनि उसले 20 रुपियाँ दिएर गयो।
होइन, कसैले यो जुन ट्यापेहरू आउँछ नि,
मलाई भन्दै भन्दैन केटाहरू।
यो केटाहरू आएर चाहिँ उनीहरूको पैसाहरू लुट्ने उ गर्ने गर्छ नि,
ओए हामी त केटा जस्तो केटी होइनौँ।
गर्छ।
उनीहरूलाई सहयोग गर्नुभएको छ तपाईँले लुट्न आएको मान्छेहरूलाई?
मैले कतिचोटि गरिसकेँ, यहाँ बाउको उयो बाउको नि कतिचोटि मैले पिट्दै हो त्यो केटाहरूलाई होइन। ऊ यहाँ आएर एउटा मयम भन्ने आउँछ, त्यसलाई पनि हिर्काएर लड्दै हो, किनभने अर्काको चाहिँदैन बरु भिख माग।
ए तपाईँ बलियो हुनुहुन्छ?
मैले भन्न मासु नभन्नु, मेरो हड्डी छ भनिरहेको छु।
ए अनि तपाईँ कति वर्ष हुनुभयो यता बस्नु भएको चाहिँ?
म 35 36,
यहाँ बस्नु भएको चाहिँ कति?
35 वर्ष
म अहिले यहाँ बसेको 22 वर्ष बस्यो, 22 वर्ष यहीँ फुलकुमारीमा मैले के को काम गर्थेँ, के लाइनको
22 वर्ष। अनि तपाईँको अनि 22 वर्षसम्म घर परिवार कसैले हेरेन?
हेरेन।
अनि घर परिवारहरू के कस्तो छ, सन्चो बिसन्चो थाहा छ?
आमबाउ मरेपछि ल सबै घर जमिन मेरो नाममा गऱ्यो, मेरो नाम गरेपछि मसँग कोही बोलेन, कोही बोलेन, म सबसे काम छु।
दाइ भाइ होला। अनि हजुरले बिहे गर्नुभयो होला नि श्रीमतीहरू?
बिहे गरेको थिएन, लास्ट यसलाई ल्याएको, यही मसँग हिँड्यो।
ए उहाँ चाहिँ कति वर्ष भयो?
म हिँडेको तँसँग हिँडेको।
4 वर्ष भयो, 4 वर्ष भयो
उहाँ पछ्याइ पछ्याइ आएको?
होइन। जस्तो मान्छेको
तपाईँसँगै म जान्छु भने उहाँ तपाईँलाई पछ्याएर आयो,
यहाँ सुन्नु एउटा कहानी, म उयो मन्दिरमा आएर सुतेको थियो, यहाँ सुन्नु न म ढाँटिदिन्छु, उयो मन्दिरमा आएर सुतेको थिएँ, अनि यो आएर सुते रहेछ है, त्यहाँदेखिबाट तिनजनाबाट माया परेको, उयो मन्दिर आएर सुतेको म।
कोही केटाहरू नपाएर तपाईँलाई पछ्याउँदै आएको उहाँले? हजुर। हजुर, ल पर्यो। ए ए तपाईँ सुतिर एक्लै सुतिरहेको ठाउँ उहाँ आएर टाँसिएर सुत्न आउनुभयो?
सुत्न आउँदाखेरि अनि त्यतिखेर बिहान उठेर चिनजान भएको।
ए चिनजान भएर राति अँध्यारोमै सुत्न आयो, सँगै
मलाई फेरि त्यस्तो छैन,
अङ्ला मारेर सुत्न आउनुभयो?
आयो सुत्यो,
तपाईँसँग टाँसियो कि छुट्टै छुट्टै सुत्नुभयो?
म यसरी सुतेँ, अनि मेरो आँटले गर्दा ऊ पनि मेरै आँटमा आएर सुत्यो।
हजुर।
अनि त्यसपछि किनभने केटी मान्छे हो, रेप कसैले गर्छ भन्ने थाहा हुन्छ नि।
ए राति आएर तपाईँसँग टाँसिएर सुतेर कोट्याउँछ?
होइन, कोट्याउँदैन, कोट्याएन, अलग्गै छु।
कोट्याएन, अलग्ग सुत्यो।
मेरो लुगा थियो, हरियो गम्छा थियो, हरियो गम्छा ओढाइदिएँ, नाङ्गै बरु आफै सुतेँ होइन।
ए
तर भने त्यस्तो गरेन मैले।
ए ए भनेपछि
त्यहाँदेखि बिहानदेखिबाट यसले मलाई नछोडेको अहिले 4 वर्ष भयो, 4 वर्ष बिताएँ।
ए 4 वर्ष भयो। ए तपाईँ अनि उहाँले पहिला मन परायो कि तपाईँले?
मैले भन्दैछु तपाईँलाई कहानी, त्यो मन्दिरमा आएर
त्यही त तपाईँसँग आयो, भोलिपल्ट चिनजान भएपछि अनि तपाईँले पहिला उहाँसँग बिहे गरौँ भन्यो कि तपाईँ उहाँले भन्यो?
मैले ऊ ह्याङ भयो, सुन्नु न, उहाँ ह्याङ भयो, यो दिनभर त यो खाएको छ नि, ह्याङ छ नि होइन, पैसा त मसँग छ नि होइन।
हजुर खाएको छ।
तर भन्यो भने ऊ बिचरा उठ्यो, का म बहिनी दिदी म चिया खान जान्छु भने म पनि जान्छु भने उठ्यो पनि। अनि उठेपछि हामी सँगै गएर यसले 2 गिलास रक्सी खायो, मैले 2 गिलास रक्सी खाएँ होइन।
हजुर।
त्यहाँदेखि यो र म छुटेको छैन,
ए त्यहाँदेखि सँगै।
सँगै छ।
अनि यो पेटीतिर सुत्दा त कुनै केटाहरू आएर, उहाँ त केटी मान्छे हुनुहुन्छ होइन, उनीहरूले आएर त्यस्तो केही गर्न खोज्ने त्यस्तोहरू गर्छ नि त, गर्न खोजेन?
त्यसको आँटै छैन। नराम्रो काम गऱ्यो भने त त्यो गऱ्यो भने त मैले भनिहालेँ, यहाँ त कसैले छुनै सक्दैन।
ए ए
एक शब्द यसलाई म त के भनौँ भाइ, त्यहीँ म गाडिदिन्छु।
हजुर। ए त्यही भएर तपाईँको आँटले उहाँ दरिलो भएर हिँडिरहनु भयो।
अहिलेसम्म यसलाई छुनु कसैलाई दिएको छैन मैले।
अनि तपाईँ उहाँसँग पछि पछि आउनुभयो
म योसँग पछि पछि आएको हो।
हो?
हो
बिहे गरेपछि कहाँ हुन्छ?
बिहा गर्ने
उहाँ मन पर्यो तपाईँलाई साह्रै मन पर्यो? ए तपाईँ उहाँ हुन्न नभनिकन तपाईँ पछि पछि आएको। रक्सी धेरै खानु भएन क्या,
रौसी र
नखानु के धेरै,
मर पाए खान्छौ नपाए मर्छौ।
फेरि उहाँले छोडेर जाला नि तपाईँले।
यो छोडेर कहाँ जानु त?
भाग्यो भने तपाईँ कहाँ जाने त?
भाग्यो भने म कहाँ, तैँले पाल्ला नि त भाग्यो भने, तैँले पाल्ला नि त भाग्यो भने, यो भाग्यो भने तैँले पाल्ला, तैँले पाल्न सक्दैन,
कहाँ म पाल्छु त, म लाँदैन।
ल म काल भएर पैसा माग्नु गयो, भात खानु पर्यो, अनि पैसाले पुग्दैन।
ल अब के गर्ने?
I have no in house, this is the money, I in the rice.
ल ठिक छ है,
तैँले पाल्ला नि त म त।
Okay?
मैले
ल
के
ल
ल
अब तपाईँहरू उता जानुहुन्छ?
आँधी खोला उर्लेर आयो, आउने थिएन सानोले बोलायो। आँधी खोला
जलको माया लायो अनि
यहाँ सुन्नु, यसमा नाच्यो सुन भिडियो यहाँ सुन्नु, सुन्नु खालि
हजुर पख्नु ल। तपाईँ छाडा बोल्दो रहेछ दिदी, त्यस्तो बोल्नु हुँदैन
मैले छाडा
सुन्नु।
है?
तै गतिलो छ।
ए कहाँ हो चरी, सुन्नु न, कहाँ हो चरी कहाँ गयो बोला, यहाँ सुन्नु, कहाँ हो चरी कहाँ गयो बोलाउने, पङ्खी हो कि मायाले बोलाउने, सानो तिमी औ र ओ र त म त आइरहन्छु झन् पर।
त्यस्तो छाडा बोल्नु हुँदैन भन्नु न। तपाईँलाई कुट्छ क्या उहाँले त?
आउन माया जाऊ माया।
पहिलाको त भन्यो नि नाचको र गीतको त बडा हरामी केटा म दिदी।
हो
ए कुटी हुँदाले गीत गाइदिउँ।
लिनु बिस्कुट,
ए फैलियो माया, यहाँ सुन्नु न, सुन्नु न, ए
तपाईँ पनि खाने बिस्कुट?
मै बढी बोल्दो रहेछु भयो।
दिदी दाइ दाइ फैलियो माया, यहाँ सुन्नु न, सुन्नु न, यहाँ फैलियो माया सरी कहिले घटेन, कहाँ राखौँ तिम्रो याद दिलमै अटेन।
बिस्कुट नखाने? किन रिसाउनु भयो? लिनु।
यो त पुरा गीत गाइदिनु
ल ठिक छ दाइ, ठिक छ। हजुर रमाइलो हुनुहुन्छ।